हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ विश्वासका पिता अब्राहममा हामीहरू आशिषित भएका छौँ। आमेन। हालेलुया। पवित्र धर्मशास्त्र बाइबल अनुसार हाम्रा येशू ख्रीष्ट प्रभु विश्वासका पिता अब्राहमको वंशबाट जन्म लिनु भएको छ। आमेन। जो जतिले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर परमेश्वरका सन्तानहरू भएका छौँ, हामीहरूले विश्वासका पिता अब्राहममा आशिष पाएका छौँ। आमेन। किनभने हाम्रा उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता हाम्रा प्रभु येशू ख्रीष्ट अब्राहमको वंशबाट जन्म लिनु भएको छ। आमेन। त्यसैले गर्दाखेरि तपाईँ र हामीहरू हाम्रा विश्वासका पिता अब्राहममा एकदमै आशिषित भएका छौँ। आमेन। हाम्रा येशू ख्रीष्ट प्रभु अब्राहमका परमेश्वर, याकूबका परमेश्वर अनि योसेफका परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रा येशू ख्रीष्ट तपाईँ र हाम्रा पनि परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। त्यसले गर्दा अघि नै मैले भनिसकेँ, जसले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हाम्रा परमेश्वरका सन्तान भएका छन्, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद अनुसार उहाँहरू सम्पूर्णहरूले विश्वासका पिता अब्राहममा आशिष पाउनु भएको छ। आमेन। किनभने हाम्रा प्रभु येशू ख्रीष्ट अब्राहमको वंशबाट जन्म लिएर यो धरतीमा आउनु भएको छ। आमेन। त्यसले गर्दा तपाईँ र हामीहरू हाम्रा विश्वासका पिता अब्राहममा एकदमै एकदमै आशिषित भएका छौँ। आमेन। हालेलुया। यी कुराहरूमा तपाईँ र हामीहरू एकदमै विश्वस्त हुनु पर्दछ र हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नु पर्दछ। प्रियजनहरू, जब तपाईँ र हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुमा विश्वास गर्दछौँ अनि तपाईँ र हामीहरूले अब्राहममा आशिष प्राप्त गर्न सक्दछौँ। आमेन। हालेलुया। किनभने हाम्रा उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता हाम्रा येशू ख्रीष्ट प्रभु चाहिँ अब्राहमको वंशबाट जन्म लिएर आउनु भएकोले गर्दा तपाईँ र हामीहरू हाम्रा विश्वासका पिता अब्राहममा एकदमै एकदमै आशिषित हुन पाएका छौँ। आमेन। हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई अब्राहमको माध्यमद्वारा एकदमै आशीर्वाद दिनु भएको छ। आमेन। हाम्रा येशू ख्रीष्ट प्रभुलाई महिमा प्रशंसा भएको होस्। हालेलुया। हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई हाम्रा विश्वासका पिता अब्राहमद्वारा आशिष दिनुहुन्छ। आमेन। हालेलुया। प्रियजनहरू, हाम्रा अग्रज अब्राहम हुनुहुन्छ। तपाईँ र हाम्रा अग्रजहरू अब्राहम, याकूब, योसेफहरू हुनुहुन्छ। आमेन। इजरायलीहरूका अग्रज पनि अब्राहम, याकूब र योसेफ हुनुहुन्छ, इजरायलका अग्रजहरू। हालेलुया। हाम्रा येशू ख्रीष्ट प्रभु अब्राहमको वंशबाट आउनुभएको छ अनि हाम्रा येशू ख्रीष्ट अब्राहमको वंशबाट जन्म लिएर हाम्रा येशू ख्रीष्ट प्रभुले मानिस जातिहरूलाई उद्धार, मुक्ति, अनन्त जीवन दिनु भएकोले गर्दा तपाईँ र हामीहरू जसले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छौँ, तपाईँ र हामीहरूले अब्राहमबाट, याकूबबाट अनि योसेफबाट आशिष पाएका छौँ। अनि हाम्रा परमेश्वरले तपाईँ र हामीहरूलाई अब्राहमद्वारा आशिष दिनु भएको छ। आमेन। म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद पढेर यहाँहरूको बीचमा सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। आमेन। हालेलुया। तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तानहरू हुने हक दिनुभयो, यानि कि अधिकार दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। आमेन। तर जसले हाम्रा येशू ख्रीष्ट प्रभुमाथि विश्वास गरे उनीहरूलाई हाम्रा परमेश्वरले हाम्रा परमेश्वरका सन्तानहरू हुने अधिकार दिनुभयो भनेर पवित्र धर्मशास्त्र बाइबलमा बताइएको छ। आमेन। त्यसले गर्दा जसले हाम्रा येशू ख्रीष्ट प्रभुमा विश्वास गरेर परमेश्वरका सन्तानहरू हुन पाएका छन्, उहाँहरू सबैले हाम्रा विश्वासका पिता अब्राहमबाट आशिष पाएका छन्। आमेन। प्रियजनहरू, तपाईहरू पनि अब्राहमका सन्तान हाम्रा येशू ख्रीष्ट प्रभुबाट आशिष पाउन चाहनुहुन्छ, यानि कि अब्राहमबाट आशिष प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। आमेन, हालेलुया। जब तपाईँ र हामीहरूले हाम्रा विश्वासका पिता अब्राहममा आशिष प्राप्त गर्दछौँ अनि परमेश्वरले तपाईँ र हामीहरूलाई स्वर्गको भागीदार गराउनु हुँदछ। आमेन। हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर यहाँहरूले अब्राहमको आशिष प्राप्त गर्न चाहनुहुन्छ भने आजै अहिले नै हाम्रा येशू ख्रीष्ट प्रभुलाई यहाँहरूले मण्डलीमा गएर विश्वास गर्नुहोस् हाम्रा येशू ख्रीष्ट प्रभुलाई भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।